हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 7 काँडाघारी हरहर महादेवको छेउमा रहेको छ। सारानामा बनेको 2.5 तले 12 बाई 12 पिल्लर भएको पश्चिम मुहाडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले 10 पट्टि बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा 11वटा रुम रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी राखेर यतापट्टि साइडमा 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने हातखुट्टा धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइन दिएर बनेको तपाईँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। कर्निस डिजाइन राखेर साइड भित्तामा थरथरीको कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यो लिभिङ रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। एक साइड भित्तामा चाहिँ यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो देब्रेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्निस डिजाइन लगाएर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले झ्यालमा पनि ग्रिल लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यहाँहरूले यो बेडरुममा पनि कर्निस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले केही कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइन बनाएको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको मार्बल टाइलको प्रयोग गरेर मुनि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो रहेको छ। यदि तपाईँहरू काठमाडौँ काँडाघारी हरहर महादेवतिर सस्तो राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई माथिको दृश्य देखाउन गइरहेको छु। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटको प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। घरबेडी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि यहाँहरूले स्टिल गेट पाउन सक्नुहुनेछ। भर्याङ साइड भित्तामा पनि यहाँहरूले 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बाहिरपट्टि बारताली रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एक साइड भित्तामा चाहिँ यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो देब्रेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्निस डिजाइन लगाएर निलो कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यो रुम निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई अर्को बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यहाँहरूले कलर्स डिजाइन लगाएर निलो कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको अर्को बेडरुम देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा कर्नेस डिजाइन लगाएर यो साइड भित्तामा थरथरीको कलर लगाएर सिलिङमा पनि कर्नेस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो रुममा यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले तीनवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा एट्याच टोयलेट बाथरुम, एउटा कमन टोयलेट बाथरुम, फराकिलो यहाँहरूले आकर्षक डिजाइनमा बनेको लिभिङ रुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। मुनिको एक फ्ल्याट भाडामा दिएर यहाँहरूले माथि एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो यहाँहरूले फराकिलो कौसी पाउन सक्नुहुनेछ भने यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो एउटा लिभिङ रुम जस्तै पाउन सक्नुहुनेछ। साइड भित्तामा कर्नेस डिजाइन लगाएर सिलिङमा पनि आकाश कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो पाउन सक्नुहुनेछ। सिलिङमा पनि यहाँहरूले कर्नेस डिजाइन लगाएर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि यहाँहरूले पाउन सक्नुहुनेछ। म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू युज गरेर यो किचन सेटअपमा पनि राम्रो खालको मार्बल टाइलको प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्नी फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसीमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनका लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। माथि छतमा जानका लागि चाहिँ घुम्ने खालको यहाँहरूले फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो छत निकै नै खुल्ला यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुनका लागि एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 7 काँडाघारी हरहर महादेवको छेउमा रहेको छ। सारानामा बनेको 2.5 तले 12 बाई 12 पिल्लर भएको पश्चिम मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले 10 फुटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा 11वटा रुम रहेको छ।
खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घरमा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ।
घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 40 लाख बताउनु भएको छ। तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।